देश जलायो, सखायो, खरानी नै बनायो, यो विषय अहिले मुख्य तीन दलको एजेन्डा बनेको छ। के साँच्चै देश जलेकै हो त? जलेको भए कसले जलायो? बालेन लुसिफरले? तपाईहरूको त्यही जवाब छ। म तपाईहरूलाई क्वेसन गर्न चाहन्छु। म एमालेबाट सुरु गर्छु। जस्तो एमाले त्यत्रो हत्या भएका विद्यार्थीहरूको जिम्मा लिनुपर्छ भन्दाखेरि कस्तो जवाफ दियो? एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको जवाफ याद छ तपाईँलाई? तपाईँले केपी ओली स्वयंले गएर बन्दुक समातेर गोली हानेको देख्नुभयो? तपाईँसँग भिडियो छ, फोटो छ भनेर प्रश्न गर्नुभएको थियो। आफै गएर स्वयं हानेको प्रमाणित भइसकेपछि मात्रै उहाँ स्वीकार्ने भनेपछि तपाईँहरूले बालेनले हातमा पुल्ठो बोकेर गएर आगो सल्काएको कतै भिडियो छ तपाईँहरूसँग? फोटो छ? प्रमाण छ? छ भने पेश गर्नुहोस्, अदालत छ, हाल्नुहोस्। नत्र भने किन आरोप लगाउनुहुन्छ? चुनावी एजेन्डा हो तपाईँहरूको, त्यही हो। तर हामी मूर्ख छैनौँ। अब माओवादीहरूको कुरा गरौँ। अहिलेको माओवादी होइन, पूर्व माओवादीको। देश जलाउने लुसिफर भन्नुहुन्छ नि तपाईँहरू, त्यो देश जलाउन कसले सिकाएको? तपाईँले त्यस्तो लेख्दै गर्दाखेरि तपाईँको त्यही हातले यो देशको कति संरचनाहरू जलाउनु भएको छ तपाईँलाई याद छ? त्यो त हुनुपर्ने हो, तर तपाईँले बिर्सिनु भयो। त्यो तपाईँ आफैलाई भनिराख्नु भएको छ है। अब बाँकी रह्यो काङ्ग्रेसको। काङ्ग्रेसहरूलाई पनि म एउटा कुरो के भन्छु भने, काङ्ग्रेसहरूले आफ्नै पार्टी सभापतिको घरमा जलेको पैसालाई यही भन्दै भन्न सक्नेले त्यो जलेको सिंहदरबारलाई, जलेको संसद भवनलाई कसरी एआईले जलेको होइन भन्न सक्छौ तिमीहरू? यति पनि लाज छैन तिमीहरूलाई? थोरै शरम त मान। भोट त हाल न, तिमीहरूको बाउ बाजेदेखि नै हालिराखेको भोट हाल। हामीले तिमीहरूको हात खोसेर भोट तान्न मिल्दैन। जहाँ जहाँ मन लाग्छ, जसलाई मन लाग्छ भोट हाल, तर कसैलाई औँला उठाउँदै गर्दाखेरि त्यो औँला आफैपट्टि फर्केको छ कि छैन भन्ने हिसाबले चाहिँ औँला उठाउन त। जाँदा जाँदै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भ्रमको पछि नलागौँ। अहिलेको यो युवाहरूले के सत्य के असत्य भन्ने कुरा लगभग धेरैले नै निहाल्न सक्ने अवस्था छ। यदि तपाईँ त्यो छुट्याउन सक्नुहुन्न भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै मेरो यो दुईटा मुठीमा चिट्ठा छ, यो मुठीमा एउटा चिट्ठा छ, त्यसमा केही पनि छैन लेखिएको छ, र यो हातमा दुईटा चिट्ठा छ, एउटामा केही पनि लेखिएको छैन भनेर लेखिएको छ, त्यसपछि अर्कोमा छ 20 लाख भनेर लेखिएको छ। अब तपाईँलाई मैले यसो गरेर छान्नुहोस् कुन हात चाहिँ तपाईँ रोज्नुहुन्छ, कुन हातबाट चिट्ठा निकाल्नुहुन्छ भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँ कुन हात रोज्नुहुन्छ? पक्कै पनि केही पनि छैन लेखिएको हातको चिट्ठा त रोज्नुहुन्न तपाईँले। पक्कै पनि कि केही पनि छैन भने छैन, छ भने 20 लाख रुपियाँ आउँछ भनेर तपाईँ यही हातको चिट्ठा रोज्नुहुन्छ नि। हो, यो पटकको चुनाव यस्तै हो। केही पनि छैन पुराना दल, केही पनि छैन या 20 लाख छ यो नयाँ दल। हेर्ने हो, यो आशावादी छ, तर यसमा आशा मरिसकेको छ। केही पनि छैन, किन आश गर्ने यसमा? तर यसमा न छ कि भन्ने एउटा आशा त छ। हो, त्यसैले यो नै रोजिन्छ। यही हो प्रश्न। त्यो अरू बाँकी कुरा तपाईँको, तपाईँलाई कहाँ मन लाग्छ, न तपाईँको काका उठेको छ, दाई उठेको छ, भाइ उठेको छ, मामा उठेको छ, हाल्नुहोस्। तर कुरा यति हो कि तपाईँले हालेको भोट यो देशको लागि हो या तपाईँले हालेको त्यही मान्छेको लागि मात्रै हो भन्ने कुरा मात्रै फरक हो।